दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचार काण्ड निकै मौलाएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने नेपाली काङ्ग्रेस पदाधिकारी बैठकले निष्कर्ष निकालेको छ। आखिर काङ्ग्रेसले किन दियो त आफ्ना भ्रष्टाचारी मन्त्रीलाई क्लिन चिट? यसबारे महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्रीको स्पष्टीकरण, कर्मचारीले बदमासी गरेको थाहा पाएपछि हटाएको हुँ। प्रधानमन्त्रीलाई बोलीमा लगाम लगाउन नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापाको चेतावनी। पदाधिकारी बैठकमा रमेश लेखकले भने पार्टीलाई अप्ठ्यारोमा पार्दिन राजीनामा दिन तयार छु। गृहमन्त्री रमेश लेखकलाई प्रधानमन्त्री, अर्थमन्त्री र शेरबहादुर देउवार आड भरोसा। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अरू कुन कुन नेताले राजीनामा मागे, कुन कुन नेताले उनलाई समर्थन गर्दैछन् त्यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्री रमेश लेखक र रवि लामिछानेको विषय एउटै नभएको नेपाली काङ्ग्रेसको टिप्पणी, यसबारे पनि विशेष रिपोर्ट छ। माओवादीले गृहमन्त्रीले तत्काल राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने आवाज उठाएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। बत्ती नजाँदै बत्ती गयो भनेर आतंक फैलाउने जनताहरूको नम्बर त्यो नोट गरेर प्रहरीलाई दिनुस्, दण्डित गरिन्छ भन्दै ऊर्जा मन्त्रीले चेतावनी दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। मेयर हर्क साम्पाङ राईले व्यङ्ग्य गर्दै गृहमन्त्रीज्यू रविजीसँग जेलमै भेट हुनुहुन्छ कि के हो भनेर प्रश्न गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सर्वोच्च अदालतको फैसला अन्यायपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कर्ष निकालेको छ। रवि लामिछानेमाथि सरकारले नै सङ्गठित अपराध गरेको र राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यसबारे विशेष रिपोर्ट छ। सर्वोच्च अदालतप्रति रवि पत्नी निकिताले आक्रोश पोखेकी छिन्। न्याय र मानवीयता मृत भेटेपछि मेरो अवस्थाको जग हल्लिएको छ। उनले आस्थाको जग हल्लिएको बताएकी छिन् र जिउँदो लास भएर हिँडिरहेको बताएकी छिन्। अरू के के बताएकी छिन् त यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्रीको अभिव्यक्ति चिन्ताजनक भएको भन्दै मानव अधिकार आयोगले अभिव्यक्ति दिँदा संयमित हुन प्रधानमन्त्रीलाई चेतावनी दिएको छ। उत्तेजनापूर्ण अभिव्यक्ति नदिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानव अधिकारले किन आग्रह गर्नु पर्यो त यसबारे पनि विशेष रिपोर्ट छ। 7 दिनभित्र कार्यपालिकाको बैठक बोलाउन काठमाडौँका मेयर बालेन्द्र शाह सहितका सदस्यहरूले बालेनलाई पत्र पठाएका छन्। यसबारे विशेष रिपोर्ट छ। एक्लिए बालेन भन्सार प्रमुखलाई कुटपिट गरेको आरोपमा नगर प्रहरी प्रमुख सहित 4 जना पक्राउ परेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रामी डाँडा केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ कि कति क्षति भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र दुर्गा प्रसाईले आओ आओ भनेको उस्तै भएको मनिष झाले बताएका छन्। नेपालका सीमा क्षेत्रहरूमा भारतका 16 राज्यहरूमा देखियो कोरोना भाइरस, के त्रस फेरि फैलाउँदैछ त कोरोनाले? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्रीको काण्डमा दुई भाइ दुईतिर कुन कुन कता यसबारे पनि विशेष रिपोर्ट छ। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच एकता भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रोशनी शाहको 2 पेज लामो सुसाइड नोटमा के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। र दर्शक महानुभावहरू, दुर्गा प्रसाईले आओ आओ भन्दा गाडीभित्र बसेर भिडियो खिच्ने दाहाल विरुद्ध 5वटा मुद्दा लागेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओलीलाई पक्राउ गर्न प्रहरी महानिर्देशकलाई पत्र लेखिएको छ। दर्शक महानुभावहरू, कसले लेख्यो त प्रधानमन्त्री ओलीलाई पक्राउ गर्न पत्र, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न प्रहरी महानिर्देशकलाई पत्र पठाइएको छ। विषय प्रधानमन्त्रीलाई तत्काल पक्राउ गरी पाऊँ। उपरोक्त सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले मिति 2082 साल जेठ महिनाको 11 गते एक सार्वजनिक कार्यक्रममा हिंसा भड्काउने अभिव्यक्ति दिएका छन्। उनले प्रधानमन्त्रीको पदमा बसेर हिंसा भड्काउने अभिव्यक्ति दिनु निकै गम्भीर विषय हो। जेठ 15 गते जनआन्दोलनको घोषित कार्यक्रम रहेको कुरा सबैलाई जगजाहेर छ।
उक्त दिनमा ठूलो हिंसा र रक्तपात मच्याउने लक्ष्यसहित केपी शर्मा ओलीको निर्देशन सहजै भोग्न सकिन्छ। शान्ति सुरक्षामा खलल पुर्याउने, हिंसा भड्काउने र देशलाई द्वन्द्वतर्फ लैजाने कलुषित मनसायका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले योजनाबद्ध रूपमा सङ्गठित रूपमा कृत्य गरिरहेको दाबीसहित छानबिन गर्नुपर्दछ। त्यसको लागि उनलाई तुरुन्तै पक्राउ गरी हिरासतमा राख्न निवेदन गर्दछु। साथै नेपाल प्रहरीले यस्तो कुरालाई नजरअन्दाज गर्ने, संवेदनशील तवरले नहेर्ने अथवा कारबाही अगाडि नबढाउने हो भने जेठ 15 गते उत्पन्न हुने परिस्थिति निकै भयावह र त्रासदायीपूर्ण हुने हामीले आकलन गरेका छौँ। यथाशीघ्र प्रक्रिया अगाडि बढाउन नेपाल प्रहरीलाई अनुरोध गर्दछु। जय नेपाल। रवि किरण हमालले दर्शक महानुभावहरू यो पत्र लेखेका छन्। केन्द्रीय कार्य समिति सदस्य राप्रपा एवं जनआन्दोलनकारी भनेर उनले लेखेका छन्। दर्शक महानुभावहरू, के प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नु जायज होला त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने काङ्ग्रेस पदाधिकारी बैठकले निष्कर्ष निकालेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। पार्टीभित्रै गृहमन्त्री रमेश लेखकको राजीनामा माग भइरहेका बेला आज बिहान बसेको नेपाली काङ्ग्रेस पदाधिकारी बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठक सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको थियो। बैठकपछि एक पदाधिकारीले भने गृहमन्त्रीमाथिको आरोप मिथ्या हो। यही आरोपको आधारमा उहाँले पदबाट राजीनामा दिनुपर्दछ है भन्ने हुँदैन। काङ्ग्रेसले यसलाई राजनीतिक रूपमा बदनाम गर्न गरिएको प्रचारबाजी भएको ठहर समेत गरेको छ। गृहमन्त्रीले राजीनामा नदिने पक्षमा अडान लिने निष्कर्ष पदाधिकारी बैठकले निकालेको छ। ती पदाधिकारीले भने यो प्रकरणमा सम्बन्धित निकायले गरेको छानबिन हामी सहयोग गर्दछौँ, तर हामीले बुझेअनुसार उहाँ रमेश लेखकको संलग्नता कहीँ कतै पनि देखिँदैन। कर्मचारीले गलत गर्दा मन्त्रीले राजीनामा दिनुपर्दछ भन्ने नहुने उनले बताएका छन्। स्वास्थ्य मन्त्रालयका पनि धेरै कर्मचारी अहिले अख्तियारको छानबिनको दायरामा छन्। अरू मन्त्रालय र प्रधानमन्त्रीको सचिवालयमा पनि कस्ता कर्मचारी होलान् उनले प्रश्न गरेका छन्। यसैबीच आफ्नै पार्टीबाट गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणको आरोपमा मुछिएको र उनको राजीनामा मागिएका बेला काङ्ग्रेस पदाधिकारी बैठक बसेको हो। गृहमन्त्री लेखकलाई लागेको भिजिट भिसा प्रकरणको आरोपका कारण काङ्ग्रेस अहिले सकसमा परेको छ। भिजिट भिसाका नाममा विदेशमा मानव तस्करी गराउने र त्यसबाट ठूलो रकम लाभ लिने गिरोहलाई संरक्षण दिएको आरोप गृहमन्त्री रमेश लेखकलाई लाग्दै आएको छ। दर्शक महानुभाव, गृहमन्त्री रमेश लेखकले भने कर्मचारीलाई किन हटाएको हो त भन्दा बदमासी गरेको थाहा पाएपछि हटाएको हुँ भन्दै स्पष्टीकरण दिएका छन्। भिजिट भिसा प्रकरणमा सेटिङमा गृहमन्त्री रमेश लेखकले नेपाली काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा स्पष्टीकरण दिएका हुन्। सोमबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा गृहमन्त्री रमेश लेखकले आफूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराईलाई बदमासी गरेको थाहा पाएरै हटाएको भन्दै स्पष्टीकरण दिएका छन्। भिजिट भिसामा सेटिङ प्रकरणमा के भएको हो भनेर नेताहरूले कुरा उठाएपछि बैठकमा रमेश लेखकले भनेका थिए, कर्मचारीले बदमासी गरेको थाहा पाएपछि हटाएको हुँ, मेरो कुनै संलग्नता छैन। गृह मन्त्रालय स्रोतका अनुसार प्रमुख अध्यागमन अधिकृत भट्टराईले एक महिनादेखि सरुवा माग्न मन्त्रालयमा धाइरहेका थिए, तर गृहमन्त्री रमेश लेखकले भने अन्य विश्वासिलो मान्छे भेटिएको छैन भन्दै भट्टराईलाई रोकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलीमा लगाम लगाउन गगन कुमार थापाले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलीमा लगाम लगाउन सुझाव दिएका हुन्। प्रधानमन्त्रीले हिजो एक कार्यक्रममा जेठ 15 गते काठमाडौँ नेकपा एमालेको कब्जामा हुनुपर्दछ भन्दै पछि सर्वत्र आलोचना भइरहेको पृष्ठभूमिमा महामन्त्री गगन थापाले सचेत गराएका हुन्। बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा पार्टी पदाधिकारी बैठक सकिएपछि सञ्चारकर्मीहरूले प्रधानमन्त्रीको विवादित अभिव्यक्तिबारे सोधेको जिज्ञासामा उनले उक्त सुझाव दिएका हुन्। प्रधानमन्त्री जस्तो निकै ठूलो जिम्मेवारीमा बसेको कुनै पनि व्यक्तिले उत्तेजित अभिव्यक्ति दिन नहुने गगन कुमार थापाको भनाइरहेको छ। हामी सरकारमा सहभागी भएको दलका नाताले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन भनी सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुहुन्छ भन्ने कुराहरू कल्पना पनि गर्न सकिँदैन उनले बताएका छन्। उनले भने त्यसैले यो जे जस्ता कुराहरू बाहिर सुनियो, त्यस्ता कुराहरू आइन्दा नदोहोरियोस्। अघिल्लो महिना पनि गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कडा टिप्पणी गरेका थिए। त्यतिबेला बिचौलियाको पहुँच प्रधानमन्त्री केपी शर्मा ओलीको बेडरुमसम्म नै पुगेको भन्ने उनको अभिव्यक्तिले राजनीतिक विरोधमा खैलाबैला मचाएको थियो। त्यसपछि प्रधानमन्त्री ओलीले पार्टी सभापति देउबा मार्फत केही शान्त बनाए पनि थापाले झण्डै एक महिनापछि अर्को तीखो टिप्पणी गरेका छन्। दर्शक महानुभावले यसैबीच यता भने गृहमन्त्री रमेश लेखक र रवि लामिछानेको विषय एउटै नभएको भन्दै काङ्ग्रेसले आफ्ना भ्रष्टाचार आरोप लागेका मन्त्रीलाई बचाउ गरेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भिजिट भिसा प्रकरणमा गृहमन्त्री निर्दोष रहेको बताउँदै क्लिन चिट दिएका छन्। सोमबार पार्टी सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा भएको काङ्ग्रेस पदाधिकारी बैठकमा उनले गृहमन्त्री रमेश लेखक निर्दोष रहेको बताएका हुन्। उनले अफवाहको शिकार काङ्ग्रेसकै नेताहरू समेत भएको बताएका छन्। त्यस्तै उनले भिजिट भिसा प्रकरणलाई आधार मानेर सांसद अवरोध गर्नुपर्ने आधार नभएको बताएका छन्। यस विषयमा यथार्थ अध्ययन गरिने निष्कर्षमा पुग्ने र गहिरोमा पुग्ने उनले बताउँदै यस्तो बताएका छन्। यस्तो विवाद विषय संसदमा अवरोध गर्नुपर्ने कुनै आधार नै छैन। छानबिनको दायरामा उहाँ हुनुहुन्छ। आरोपित गरेर मुद्दा दर्ता गरिएको अवस्था छ। बिना आधारमा सामाजिक सञ्जालमा फैलाइएको अफवाहकै कारण सांसद अवरोध हुन थालेको छ। कहीँ यस्तो गर्न मिल्छ र उनले बताएका छन्। यसैबीच उनले तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुरी नै परेको अवस्था रहेकाले आफूहरूले संसदीय छानबिन समिति माग गरेको उल्लेख गर्दै रमेश लेखक र रवि लामिछानेको विषय एउटै नभएको बताएका छन्। उहाँ रवि लामिछानेसँग जोड्न मिल्दैन। उहाँमाथि आरोप आयो, उजुरी आयो, त्यसकारण हामी संसदीय छानबिन माग गरेका हौँ। यहाँ त न कुनै आरोप छ न त आधार छ। आरोपकै भरमा हामीले पनि निष्कर्ष निकाल्ने कुरा भएन, महतोले बताएका छन्। दर्शक महानुभावले यसैबीच यता दुर्गा प्रसाईले आओ आओ भन्दा गाडीभित्र बसेर भिडियो खिच्ने दाहाल विरुद्ध 5वटा मुद्दा चलाइएको छ। प्रकाश चन्द्र दाहाल भन्छन्, म माथि झुट्टा मुद्दा लगाउँदा पत्रकार महासंघ बोलेन, प्रहरीले आफ्नो कमजोरी लुकाउन मलाई फसाएको बताएका छन्। गत चैत्र 15 गते काठमाडौँमा राजावादीले गरेको आन्दोलनका क्रममा कथित जन कमान्डर दुर्गा प्रसाईको गाडीभित्र बसेर उनको उत्तेजित हरकतको भिडियो खिच्ने नेपाल पुकार युट्युब च्यानलका सञ्चालक प्रकाश चन्द्र दाहाल विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको छ। दुर्गा प्रसाई सहित 61 जना विरुद्ध मुद्दा दर्ता हुँदा प्रकाश चन्द्र दाहाल पनि परेका हुन्। उनी विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, कर्तव्य ज्यान ज्यान मार्ने उद्योग र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको छ। दाहाल भने सोही घटना भएको दिनदेखि फरार रहेको बताइएको छ। उनले दुर्गा प्रसाईकै गाडीमा बसेर त्यस दिनको भिडियो लाइभ गरेका थिए। दुर्गा प्रसाई बानेश्वरतर्फ आफ्नो गाडीमा बसेर आन्दोलनकारीहरूलाई आओ आओ भन्दै उक्साइरहेको भिडियो प्रकाश चन्द्रले प्रसारण गरेका थिए। दुर्गा प्रसाईको गाडीले प्रहरीलाई नै किचेर अगाडि बढ्न खोजेपछि स्थिति भड्किएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 5 वर्ष पहिले एउटा मुद्दामा चर्चामा आएकी सांसदकै कर्मचारी रोशनी शाही आइतबार मृत अवस्थामा फेला परेकी छन्। जाजरकोट स्थायी घर भएकी शाही भक्तपुरमा श्रीमानसँगै डेरामा बस्दै आएकी थिइन्। तर श्रीमान चित्रजङ्ग शाही कार्यालयको कामले विराटनगर पुगेको अवस्थामा शाही मृत अवस्थामा फेला परेकी हुन्। बन्ड कोठाभित्र मृत फेला परेकी रोशनीको मृत्युको कारण भने खुल्न बाँकी छ। कोठाभित्र घोप्टे परेको अवस्थामा भेटिएकी उनले विष सेवन गरेको प्रमाण पनि प्रहरीले फेला पारेको छैन। उनी झुन्डिएकी पनि थिएनन्। घटनास्थलको अवस्था र घटनास्थलमा फेला परेको सुसाइड नोटका आधारमा रोशनीले आत्महत्या गरेको अनुमान प्रहरीले गरेको छ। उनले कसरी आत्महत्या गरिन् भन्ने विषय भने अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। अहिलेसम्म उनले ओभरडोज औषधि सेवन गरेर आत्महत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीले आफन्तसँग सोधपुछ गर्दा रोशनीले यसअघि पनि आत्महत्याको प्रयास गरेको र बेला बेला आवश्यक भन्दा बढी औषधि सेवन गर्ने गरेको खुलेको छ। उनी पछिल्लो समय डिप्रेसनको बिरामी भएकी थिइन् र नियमित औषधि सेवन गरिरहेकी थिइन्। आइतबार पनि उनले त्यही औषधि बढी खाएको हुन सक्ने अनुमान प्रहरीको छ। रोशनीको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। पोस्टमार्टमबाट केही कुरा खुल्न सक्ने प्रहरीले अपेक्षा गरेको छ। उनले बढी औषधि वा विष खाएको पत्ता लगाउन भनी भिसेरा परीक्षण गरिरहेछ। त्यसपछि मात्रै उनको मृत्यु कसरी भयो भन्ने खुल्ने जिल्ला प्रहरी कार्यालय भक्तपुर डीएसपी ढुन्डीराज नेउपालेले बताएका छन्। यस्तै मृत फेला परेको कोठामा उनको सुसाइड नोट पनि फेला परेको छ। उक्त नोट रोशनीकै हो भन्ने यकिन गर्न परीक्षण गर्नुपर्दछ। प्रहरीले उनको आधिकारिक सुसाइड नोट हो भन्न सकिरहेको छैन। नेउपानेले भने त्यहाँ दुई पेजको सुसाइड नोट भए भेटिएको छ, तर उहाँकै हो भन्ने प्रमाणित नभई हामीले बोल्न मिलेन। त्यो नोटमा आफ्नै कारण मृत्यु रोजेको भनिएको छ र कसैले आक्षेप लगाइएको छैन। उनले सुसाइड नोटमा विदेशमा भएका छोरासँग माफी मागेकी छिन्। छोराका लागि आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्न नसकेको उल्लेख गरेकी छिन्, तर त्यो नोटमा श्रीमानको बारेमा भने खास केही उल्लेख छैन। भक्तपुर सूर्य विनायक 3 नगरपालिका 3 बालकोटमा डेरा गरी बस्ने रोशनीले दिउँसोसम्म पनि ढोका नखोलेपछि घरबेटीले प्रहरीलाई खबर गरेका थिए। 3 तले घरको भुइँतलामा उनीहरू बस्थे। प्रहरी जनप्रतिनिधि र स्थानीय समेत भई खोलेर हेर्दा रोशनी कोठाभित्र मृत अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्रीको काण्डमा दुई भाइ दुईतिर लागेका छन्। भिजिट भिसा प्रकरण सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने या नपर्ने भन्ने विषयमा उनकै दल नेपाली काङ्ग्रेसका नेताहरू स्पष्ट रूपमा दुई ध्रुवमा बाँडिएका छन्। खास गरी नेपाली काङ्ग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला र पार्टीभित्र इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला फरक फरक कित्तामा बाँडिएका हुन्। पारिवारिक रूपमा दुई भाइका छोरा दुई ध्रुवमा मात्रै देखिएनन्। भाइ शशाङ्कले दाई शेखर कोइरालालाई गृहमन्त्री लेखक विरुद्ध बोलेकै कारण स्पष्टीकरण सोध्ने प्रस्ताव पार्टी सभापति समक्ष राखेका छन्। सोमबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा शशाङ्कले यस्तो प्रस्ताव राखेका हुन्। मोरङका कृष्ण प्रसाद कोइरालाका जेठा छोरा विश्वेश्वर प्रसाद कोइरालाका कान्छा छोरा हुन् डाक्टर शशाङ्क कोइराला। कृष्ण प्रसादकै साइला छोरा केशवका छोरा हुन् शेखर कोइराला। एउटै प्यानल बनाएर पार्टीको 15औं महाधिवेशनमा नयाँ नेतृत्व चयनमा होमिने प्रयास गरिरहेको बेला दुई भाइबीच फाटो देखिएको हो। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालका सीमा क्षेत्रसहित भारतका 16 राज्यमा कोरोना भाइरस देखिएको छ। 2 वर्ष यता शिथिल भएको कोरोना भाइरस पुनः सक्रिय हुन थालेको छ। दक्षिण पूर्वी एसियाली देशहरूमा देखिएको कोरोना भाइरसको कहर बिस्तारै छिमेकी देश भारतमा पनि फैलिएको छ। यद्यपि भारतमा देखिएको कोरोना भाइरस धेरै जोखिमयुक्त भने नरहेको समाचारदाताहरूले उल्लेख गरेका छन्। भारतको 16 राज्यमा कोरोना संक्रमण फैलिएको र 1000 भन्दा बढी सक्रिय कोरोना संक्रमित भए पुष्टि भएको भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, त्यस्तो नेपाली सीमासँग जोडिएका उत्तर प्रदेशमा 15 र पश्चिम बङ्गालमा 12 जना कोरोना संक्रमित फेला परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई एक्लाइएको छ। 7 दिनभित्र कार्यपालिका बैठक बोलाउन बालेनलाई उपमेयर सहितका सदस्यहरूले पत्र पठाएका छन्। काठमाडौँ महानगरपालिकाका कार्यपालिकाका सदस्यहरूले कार्यपालिका बैठकको माग गरेका छन्। उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा उनीहरूले 7 दिनभित्र कार्यपालिकाको बैठक राख्न माग गर्दै मेयर बालेन्द्र शाह बालेनलाई पत्र बुझाएका हुन्। उक्त पत्रमा पौष 14 गतेदेखि नगर कार्यपालिकाको बैठक बस्न नसकेको उल्लेख गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नुपर्ने व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, अन्तत काठमाडौँका मेयर बालेन्द्र शाहलाई सबै पार्टीहरूले एक लाएका छन्। दर्शक पनि यसैबीच यता उत्तेजनापूर्ण अभिव्यक्ति नदिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानव अधिकार आयोगले आग्रह गर्नु परेको छ। राष्ट्रिय मानव अधिकार आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीलाई उत्तेजनापूर्ण अभिव्यक्ति नदिन आग्रह गरेको छ। आयोगले शान्तिपूर्ण तवरबाट विचार र अभिव्यक्ति राख्न नेपालको संविधान र कानुनले निषेध गरेको छैन। यस परिस्थितिमा अरूको विचार, अभिव्यक्ति र प्रदर्शनप्रति लक्षित गरी सम्माननीय प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्ति चिन्ताजनक छ भनेको छ। विज्ञप्तिमा आयोगले जुनसुकै व्यक्ति, समूह र पार्टीलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता भए पनि अरूप्रति लक्षित गरी मुठभेड निम्तिन सक्ने गरी उत्तेजनापूर्ण अभिव्यक्ति आउनु मानव अधिकारका मूल्य मान्यताको समेत विपरीत हुन जाने बताइएको छ। सोमबार विज्ञप्ति जारी गर्दै आयोगले जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्दछ भन्ने लगायतका अभिव्यक्ति दिँदै त्यसका लागि नेकपा एमाले कार्यकर्तालाई तयार रहन भनी दिएको निर्देशन पूर्ण अभिव्यक्तिप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यान आकर्षण भएको छ। दर्शकवृन्द, यसैबीच यता सर्वोच्च अदालतप्रति निकिताले आक्रोश पोखेका छन्। न्याय र मानवीयता मृत भेटिएपछि मेरो अवस्थाको जग हल्लिएको बताएका छन्। रासपा सभापति रवि लामिछाने पत्नी निकिता पौडेलले आफूले सर्वोच्च अदालतबाट पनि न्याय नपाएको गुनासो गरेकी छन्। रवि थुनामुक्त नभएपछि सोमबार उनले सामाजिक सञ्जाल फेसबुक मार्फत न्याय र मानवीयता मृत भेटिएको अवस्था र विश्वासको जग बेसरी हल्लिएको टिप्पणी गरेकी छन्। निकिताले श्रीमान रवि लामिछाने विरुद्ध प्रमाण नहुँदा नहुँदै पनि मुद्दा चलाइएको दावी गर्दै सर्वोच्च अदालतमा पेश गरिएको गैरकानुनी पक्राउ सम्बन्धी रिटमा कुनै निर्णय नआएको समेत गुनासो गरेकी छन्। निकिताले लेखेकी छिन्, जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन थियो। बहस सकिएपछि आदेश कुर्दा कुर्दै 7 घण्टा बित्यो। प्रवक्ता एकैछिन भन्दै कार्यकक्षबाट निस्किए, फर्किएनन्। पछि थाहा भयो आदेश बाहिर अनलाइनमा छपाइसकिएको रहेछ। म निवेदक हुँ, तर आदेश म भन्दा पहिला पत्रकारहरूले थाहा पाउँछन्। उनले अदालत प्रशासनप्रति आक्रोश व्यक्त गर्दै न अदालतले न्याय दियो न त मानवीय व्यवहार नै देखियो भनेकी छन्। निकिताले शुक्रबारको दिन आफ्ना लागि जिन्दगीकै कठिन र पीडादायी बनेको उल्लेख गरेकी छन्। रातभर अनिन्द्रा बितेको बताउँदै उनले लेखेकी छन्, शुक्रबारको तनाव, अनिन्द्रा, रुवाई जिन्दगीकै अत्यन्तै कठिन दिन। भोलिपल्ट भैरवा जानु थियो, म जिउँदो लास भएर हिँडेको छु। उनले भनेकी छन्, पौडेलले आफूले कसरी मनको डर मेटाउने, कसलाई गुहार्ने रु भनी प्रश्न गरिरहेकी छन्। गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटिएपछि मेरो अवस्था र विश्वासको जग बेसरी हल्लिएको छ उनले उल्लेख गरेकी छिन्। दर्शक महानुभावहरू, रवि लामिछानेबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता सर्वोच्च अदालतको फैसला अन्यायपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कर्ष निकालेको छ। रविमाथि सरकारले नै सङ्गठित अपराध गरेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ। दर्शक महानुभावहरू, प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतबाटै स्थापित नाजिरहरूको नजरअन्दाज गरी थुनामै राख्नुपर्ने आदेश दिनु विधिको शासनप्रति आस्था राख्ने नागरिकहरूका लागि चिन्ताको विषय बनेको समेत बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, बत्ती नजाँदै गयो भनेर आतङ्क फैलाउनेहरूको नम्बर नोट गरेर प्रहरीलाई दिनुहोस्, दण्डित गरिन्छ भन्दै ऊर्जा मन्त्री दीपक खड्काले चेतावनी दिएका छन्। माओवादी केन्द्रले गृहमन्त्रीले तत्काल राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने बताइएको छ। गृहमन्त्री रमेश लेखकलाई प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल र शेरबहादुर देउबाको आड र भरोसा रहेको छ। यसबारे पनि तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, भ्रष्टाचार आरोप लागेका गृहमन्त्री रमेश लेखक बचाउने नेकपा एमाले नेपाली काङ्ग्रेसले संयुक्त निधो गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसहित काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकलाई भ्रष्टाचारसँग जोडेर अनावश्यक उछालेको समेत निष्कर्ष निकालेको छ। बालुवाटारमा केही मन्त्री सहित नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि पुगेका थिए। छलफलमा गृहमन्त्रीमाथि लागेको आरोप मिथ्या भएको निष्कर्ष त्यो पार्टी तथा त्यो बैठकले निकालेको जानकारी दिएको हो। उनका अनुसार आइतबारको छलफलमा विशेष गरी बजेटसँग सम्बन्ध थियो, तर गृहमन्त्री रमेश लेखकको पनि उपस्थित भएकाले अध्यागमनका सम्बन्धमा पछिल्लो पटक आएका विषय पनि समीक्षा भएको ती नेताले जानकारी दिएका छन्। गृहमन्त्रीको संलग्नताका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले अनावश्यक उछाल्ने काम गरेको छ। ती नेताले भने उहाँको केही छँदै छैन, कर्मचारीलाई समेत कारण देखाउँदै समातेर कारण देखाउँदै गृहमन्त्रीले राजीनामा दिने भन्ने कुरा कहाँबाट आउँछ? रवि लामिछानेको उदाहरण दिएर नौटौकी गर्ने भन्दै बैठकमा नेताहरू आक्रोशित भएका छन्। उनले एउटा कर्मचारीले बदमासी गर्दा विभागीय मन्त्रीले राजीनामा दिन नहुने निष्कर्ष निकालेको दावी गरेका छन्। अनि नेपाली काङ्ग्रेसकै नेताले गृहमन्त्रीको राजीनामा माग गरेको बारेमा सोधिएको प्रश्नमा उनले भने त्यो तुच्छ राजनीतिको हो। बैठकमा गृहमन्त्री रमेश लेखकले 13 गते बोलाइएको प्रतिनिधि सभामा आफ्ना धारणा राख्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः गृहमन्त्री रमेश लेखकलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त रूपमा बचाउने निधो।
गरेको छ। दर्शक महानुभावहरू, यता भने रमेश लेखक अरूको राजीनामा माग्दा गर्जन गर्ने, आफूप्रति औला उठ्दा भने लुकेका छन्। गृहमन्त्री रमेश लेखक अहिले भिजिट भिसा मार्फत मानव तस्करीमा संलग्न रहेको भनी गम्भीर आरोप खेपिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमनबाट भइरहेको भनिएको असुलीमा मुछिएका उनी राजीनामा दिनुपर्ने माग चौतर्फी उठिएको छ। उसो त गृहमन्त्री रमेश लेखकलाई आफ्नै बोली गल्पासो भनिरहेको छ। अहिले आर्थिक र मानव तस्करी जस्तो प्रश्न खेपिरहेका उनी यसअघि काङ्ग्रेस प्रतिपक्षमा हुँदा प्रमुख सचेतकको हैसियतमा मन्त्रीमाथि प्रश्न उठ्दा राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्ने सांसदमै वकालत गर्दथे। प्रश्न उठेका मन्त्रीले राजीनामा दिनै पर्ने उनको अडान रहन्थ्यो। अहिले आफै भिजिट भिसा प्रकरणमा मुछिँदा भने आफूमाथि षड्यन्त्रपूर्वक झुटा प्रचारबाजी भइरहेको भन्दै गृहमन्त्री रमेश लेखकले आफ्नो बचाउ गरेका छन्। त्यति मात्रै होइन, उनले कर्मचारीमाथि अनुसन्धान हुँदा मैले राजीनामा दिनुपर्ने भन्दै प्रतिप्रश्न समेत गर्ने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री रमेश लेखकबारे काङ्ग्रेसमै दुई धार हुँदा तथा दुई थरी मत हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने गृहमन्त्रीको बचाउ गरेका छन्। केही दिन अघि मानव तस्करहरूसँगको साँठगाँठमा अध्यागमन विभागका कर्मचारीले लाखौं रकम असुलेर भिजिट भिसामा युवाहरू विदेश पठाउने गरेको घटना सार्वजनिक भएकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई सहित केही कर्मचारीलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइरहेका बेला यो प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत मुछिएपछि यति बेला दर्शक महानुभावहरू काङ्ग्रेसभित्रै दुई थरी मत देखिएको छ। तस्करहरूसँगको सेटिङमा दैनिक लाखौं रकम असुलेर अध्यागमन कर्मचारीले भिजिट भिसामा युवाहरू विदेश पठाएको विषय सार्वजनिक भएपछि गृहमन्त्री रमेश लेखकमाथि राजीनामाको दबाव बढिरहेको छ। काङ्ग्रेसभित्रै भने दर्शक महानुभावहरू दुई थरी मत परेको छ। राजीनामा गरे छानबिन समिति बनाउनुहोस्, राजीनामा गरेर छानबिन समिति बनाउनुहोस् गर्नुहोस् तपाईँहरूले भने भइहाल्यो नि, त्यसले मेन्टल मोरल स्ट्याटस देखिन्छ भन्दै दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले बताएका छन्। यता कर्मचारीले गल्ती गर्दा कार्यालयकै प्रमुखले राजीनामा दिनुपर्दछ भन्ने कुरा उठ्यो भने राज्य व्यवस्था चल्दैन भन्दै कृष्ण प्रसाद सिटौलाले बताएका छन्। नेपाली काङ्ग्रेसका भने यो कारणले गृहमन्त्री संलग्न हुनुहुन्छ भन्ने केही छैन, पद छोड्नुहोस् भन्न पार्टीले मिल्दैन भन्दै प्रकाश शरण महतोले बताएका छन् भने दर्शक महानुभावहरू, यता मन्त्रीले राजीनामा गर्दै जाने हो भने भोलि कुनै वनपाले घुस खाएर प्रक्रिया पक्रियो भने वन मन्त्रीले राजीनामा दिने भन्दै दर्शक महानुभावहरू यता मिन विश्वकर्माले बचाउ गरेका छन्।